हेलो गाइस, नमस्ते। आज हामी जान्नेछौँ सेयर मार्केटको बारेमा, कसरी किन्ने, कसरी बेच्ने र कति बेला किन्ने र कुन बेला किन्नु पर्दैन, त्यो बारेमा पुरै डिटेलमा यो भिडियोमा जान्नेछौँ। त्यही भएर भिडियो स्किप नगरिकन हेर्नुहोला। स्किप गर्नुभयो भने हजुरले एक पोइन्ट मिस गर्नुभयो भने गाह्रो हुन्छ हजुरले बुझ्नलाई। त्यही भएर स्किप नगरिकन हेर्नुहोला। अब सुरु गरेर जस्तै हामीले सेयर मार्केट नेपालमा पनि छ। सेयर मार्केटको लिस्टिङ नेपाल स्टक एक्सचेन्ज छ है, हाम्रो नेपालमा एउटा मात्रै छ अहिले हो। र यसमा छिर्नुभन्दा पहिला हजुरलाई जान्नुपर्ने मोस्ट बेसिक के चिज के हो भने हजुरलाई थाहा छ सेयर मार्केटमा छिर्नुलाई नि के के कुराको जरुरी पर्छ। सबभन्दा पहिला त्यो कुरा ज्ञान लिनुपर्छ। केही कुरा गर्नु अगाडि तपाईँलाई एकदमै त्यो कुराको बारेमा जान्नु एकदमै राम्रो हो। त्यही भएर हजुरले फुल त्यसको बारेमा डिटेलमा राम्ररी बुझेर समझदारी गरेर बल्ल त्यसमा लगानी लगाउनु भयो भने बल्ल हजुरले त्यसबाट प्रफिट गर्नुहुन्छ, नत्र भने सेयर मार्केट यस्तो दलदल हो, तपाईँले अगर बिना जानिकन बिना बुझिकन त्यसमा इन्भेस्ट गर्नुभयो भने हजुरको लसै लस हुन्छ, हजुरलाई एकदमै घाटा हुन्छ। त्यही भएर यसको बारेमा राम्ररी बुझौँ है। सेयर मार्केटमा छिर्नुभन्दा पहिला हजुरलाई त्यसको बारेमा नलेज हुन एकदमै जरुरी छ। जब हजुरसँग नलेज हुन्छ नि सेयर मार्केटको बारेमा, त्यो छैन भने त्यसको नलेज एकदमै जरुरी छ। सेयर मार्केटमा छिर्नुभन्दा पहिला त्यसको बारेमा नलेज लिनु एकदमै जरुरी छ। त्यसपछि स्ट्रेन्थ, स्ट्रेन्थ भनेको तागत होइन, तपाईँको त्यो नलेजको त्यो सेयर मार्केटबाट कतिको नलेज छ र कतिको पावर छ, त्यसको बारेमा कतिको जानकारी लिइसक्नुभयो भने तपाईँ त्यो कतिको कन्फिडेन्ट हुनुहुन्छ, त्यो पनि एकदमै जरुरी छ। त्यसमा हम्बल हुनुपर्छ, एकदमै राम्ररी प्यासन राख्नुपर्छ होइन। प्यासन भने के हो, जस्तै price up and down up and down हुँदै गर्छ सेयर मार्केटमा, तपाईँलाई त्यसमा प्यासन राखेर वेट गर्नुपर्छ होइन। प्यासन गर्नु भएन भने हजुरले जस्तै मानौँ कुनै अहिले 50 रुपियाँमा छ, 2 बजेतिर 50 रुपियाँमा थियो र 2:30मै 100 रुपियाँमा भयो, हजुरले ओहो यसको प्राइस बढिरहेछ भनेर हजुरले तुरन्तै यसलाई बाई गर्नुभयो। यसमा के गर्नुभयो, हजुरले प्यासन राख्नु भएन, बुझ्नुभयो नि। हजुरको यसमा प्यासन भएन, हजुरको धैर्यता भएन, यसमा रुक्नु भएन। हजुरले ओ यसको त सेयर बढिरहेछ भनेर यो किनिहालौँ भनेर हुन्छ नि, हो त्यो गर्नुहुन्न। र अर्को तपाईँको एकदमै टेक एक्सन टु नलेज। जब हजुरले एक्सन लिनुहुन्छ नि, हो त्यसको बारेमा पहिला नलेज लिन एकदमै जरुरी छ, त्यसको बारेमा ज्ञान लिन एकदमै जरुरी छ। त्यसपछि हजुरलाई यहाँ हेर्न सक्नुहुन्छ basic structure of share market. Share मार्केटमा तिन तरहको मान्छेहरू हुन्छ, तिन तरहको सेयर मार्केटमा मान्छेहरू त्यहाँ भित्री छिरिएको हुन्छ, प्रोपरली तिनै तरहको हुन्छ। एउटा हुन्छ बुल, अर्को हुन्छ बियर र एउटा हुन्छ पिग। बुलको काम के हो त? बुलको काम के हो भने तपाईँको जब बुलहरू प्राइस हाई हुन्छ, जब प्राइस हाई भइरहेछ त्यो किनेर अझै पुस गरेर अगाडितिर धकेल्छ। जब प्राइस मानौँ यहाँ थियो, यहाँ गयो नि, बुलहरूले यहीँबाट किनेर अझै प्राइस, जब मानौँ कसैको प्राइस 108मा कसैले सेल गरिरहेछ, बुलहरूको काम 110मा किनिदिन्छ क्या। हो त्यतिखेर प्राइस अझै हाई भयो, हाई भयो नि। त्यसपछि बुलको काम अब प्राइस यहाँ भयो, अर्को बुल आएर यहाँ गर्थ्यो, price high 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 गर्दै जाने बुलको काम त्यही हुन्छ। बुल भनेको त्यस्तो एकदम उ गर्ने हो, प्राइस हाईमा इन्भेस्ट गर्ने बुलको काम हो। र बियरको काम के हो भने जब हजुरको प्राइस लो देख्छ नि, जब प्राइस लो डाउन फेजमा देखिन्छ होइन, लो लो लोमा गइरहेको हुन्छ, त्यतिखेर तपाईँको बियरले खरिद गर्छ, खरिद्ने काम प्राइस लो बेला गर्छ। पिग के हो भनेको, पिग कहिले पनि बन्नुहुन्न। पिग बन्ने भनेको के हो, जस्तै नयाँ युजर हुन्छ, अलिकति सेयरको बारेमा जानकारी भयो, थोरै जानकारी भयो, त्यसपछि के गर्न थाल्यो भने ओहो मलाई त सबै थोकको ज्ञान भयो होइन, यसको बारेमा त मलाई थाहा भयो, अलिकति भिडियो कतैबाट केही हेऱ्यो र कसैको टिप्स। सेयर मार्केट कहिले पनि हजुरहरूले कसै अरूको टिप्स लिएर गर्नुहुन्न कि अरूको टिप्स लिएर कहिले पनि नगर्नु। अरूको कुरा सुनेर अरूको हुन्छ नि आज यसको प्राइस हाई हुन्छ, यसको प्राइस लो हुन्छ, त्यसको बारेमा सोचेर कहिले पनि सेयर मार्केटमा छिर्नुहुन्न। तपाईँको मार्केटमा धेरै थरको मान्छे हुन्छ, हजुरहरू जब स्टक के भन्छ ब्रोकरको त्यसमा जानुहुन्छ, धेरै थरको मान्छेहरू त्यहाँ बसेर बाइङ एन्ड सेलिङ गरिरहेको हुन्छ, हजुरहरूलाई त्यो गर्नुहुन्न।
आफूले पहिला त्यसको बारेमा नलेज लिएर यो पिग कहिले पनि बन्नुहुन्न। प्राइस लो हाई के गर्छ, पिग भन्ने के गर्छ न, प्राइस यस्तो छ होइन, ग्राफ यस्तो गइरहेछ होइन, न प्राइस लो छ कि हाई छ केही हेर्दैन, डाइरेक्ट जहाँ छिर्यो, मानौँ 12 बजे छिर्यौँ नि, हो 12 बजेमा कति एउटा स्टकको प्राइस 250 छ भने हो त्यसको कति घट्यो बढ्यो हेर्दैन, डाइरेक्ट त्यही 250 या 255मा किनिहाल्छ। हो ठ्याक्कै त्यतिखेरै 5-10 मिनटमा त्यसको प्राइस अब 240 भइहाल्छ, 230 भइहाल्छ। त्यसपछि के गर्छ त्यो, ओहो मैले त छिटै गरिहालेँ, यस्तो नगर्नुपर्ने हो। त्यही भएर त्यस्तो काम कहिले पनि गर्नुहुन्न, पिग कहिले पनि बढ्नुहुन्न सेयर मार्केटमा। तीन तरहको मान्छे कस्तो बन्न चाहनुहुन्छ त्यसमाथि भर पर्छ। यसमा अब हजुरको मार्केट नलेज के छ त भने यसमा एउटा फन्डामेन्टल एनालाइसिस हुन्छ। फन्डामेन्टल एनालाइसिस तपाईँको बुकको नलेज हो, त्यो अहिले छोडिदिउँ। हजुरले जान्नुपर्ने बेसिक यसमा के हो भने टेक्निकल एनालाइसिस। टेक्निकल एनालाइसिस के हो भने तपाईँको टेक्निकल एनालाइसिस गर्नुभयो भने सेभ टाइम हुन्छ, तपाईँको समयको बचत हुन्छ र टेक एक्सन अन टाइम, त्यतिखेरै त्यो समयमै हजुरको आफ्नो मोबाइलले त्यही समयमा बाइङ एन्ड सेलिङ गर्न सक्नुहुन्छ, या सेयर किनिसक्नु भएको छ या बेचिसक्नु भएको छ या ट्रान्सफर गर्नुपर्छ भने एडिएसबाट ट्रान्सफर पनि गर्न सक्नुहुन्छ, प्राइसको पनि कम बेस गर्न सक्नुहुन्छ र त्यहाँ डिमान्ड एन्ड सप्लाई पनि लागु हुन्छ। डिमान्ड एन्ड सप्लाई के हो भनेको तपाईँको यहाँ हेर्नुहुन्छ कुनै सेयरकोमा मानौँ जस्ट फर the example कुन निफ्राको होइन, निफ्राको आइपिओ आउँदाखेरि धेरै जस्तो मान्छेले सेयरको बारेमा छिर्यो होला। म आफ्नै कुरा भन्दैछु, म पनि निफ्राको सेयर खुल्यो, निफ्राको आइपिओ खुल्यो भनेर म पनि भरेको थिएँ आइपिओ। आइपिओ भर्दाखेरि मलाई 50 किता परेको थियो। त्यतिखेर त्यसको प्राइस नि जब लिस्टिङ भयो नि, लिस्टिङ भयो त्यतिखेर त्यसको प्राइस 500, 750, 1000, 1200सम्म गयो। त्यतिखेर बेचेन। अहिले त्यसको प्राइस कति छ थाहा छ निफ्राको? I think 200 भन्दा कमै छ, 195 कि कति छ आजको डेटमा निफ्राको। त्यही भएर धेरै त पेसन र नलेज हुनैपर्छ। त्यतिखेर म पनि नयाँ नयाँ थिएँ सेयरमा, मलाई पनि केही नलेज थिएन, सेम लाइक I am pig थिएँ। मैले त्यो एकैछिनमा यति रुपियाँ उठाएँ, ओहो मलाई त धेरै नलेज भएछ भने मैले 10 लाख रुपियाँ जति उठाएँ र फटाफट जुन सेयर मन लाग्यो, जस्तै मैले एचडिएलको किनेको थिएँ, एचआइडिसिएलको किनेँ र एनटिसीको किनेँ, शिवमको किनेँ, जिएचएलको किनेँ, प्रभुको किनेँ, यस्तै मैले 10वटा सेयर किनेको थिएँ। त्यसमा टोटल्ली मैले 10 लाख रुपियाँ इन्भेस्ट गरिदिएको क्या एकैचोटिमा। 2 दिनको भित्रमा मैले 10 लाख रुपियाँ इन्भेस्ट गरिदिएँ। ओहो मलाई सेयरको बारेमा धेरै नै नलेज छ भनेर मैले 10 लाख इन्भेस्ट गरिदिएँ। तर यस्तो कहिले पनि गर्नुहुन्न हजुरहरू, मैले जुन गल्ती गरेँ त्यो गल्ती हजुरहरूले पनि नदोहोऱ्याउनु होला। Demand and supply and indicator candlestick. हजुरलाई एउटा कुरा थाहा छ, जब हजुरले हेर्नुहुन्छ नि, जब ठुलो स्क्रिनमा या मोबाइल स्क्रिनमा यस्तो क्यान्डल स्टिक बनेको हुन्छ, एउटा यस्तो चुच्चो निस्केको हुन्छ, अर्को यस्तो चुच्चे निस्केको हुन्छ, हो त्यसलाई क्यान्डल स्टिक भन्छ। त्यो कुरा अब आगामी भिडियोमा जान्नेछौँ, यो अहिलेलाई छोडिदिउँ क्यान्डल स्टिक भनेको। र अगाडि बुझ्दाखेरि हामीलाई सेयर मार्केट भनेको के हो त भने नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ हुन्छ। जस्तै मानौँ एउटा कम्पनी छ है, कुनै मान्छेले केही कम्पनी खोल्न चाह्यो होइन, कम्पनी खोल्नपछि उसले ब्याङ्कसँग के लियो, लोन लियो। ब्याङ्कसँग लोन कति लियो, मानौँ कुनै ब्याङ्कको उसको जुन काम छ त्यो कम्पनीको, त्यसको मानौँ फर the example उसको 10 लाख होइन, उसको 10 लाख रुपियाँ चाहियो उसलाई। एक त इक्जाम्पल भनौँ, 10 लाखमा उसँग कति छ, उसँग 2 लाख छ हो, र उसले 8 लाख लोन लियो। 8 लाख लोन लिँदाखेरि उसले के गर्छ, होइन मैले 8 लाख लोन त लिएँ, त्यो त मैले सधाउन सक्दैन ब्याङ्कलाई, म के गर्छु भने आफ्नो जुन कम्पनी खोल्छु, कुनै एउटा फ्याक्ट्री खोल्छु, मानौँ मैले बनाना चिप्स बनाउने फ्याक्ट्री खोलेँ हो, चिप्स बनाउने फ्याक्ट्री लगाउँछु र त्यसको 60% को हकदार म हुन्छु, 60% है, र माइनस 40% मैले सेयर पब्लिकमा बाँड्छु। हो, यो भनेको आइपिओ पब्लिकमा उहाँले के त्यो बनाना चिप्स फ्याक्ट्रीले के गर्यो भने 40% आइपिओ आफ्नो लिस्टिङ गरेर आइपिओ खोल्यो होइन। अब त्यसको मान्छेहरूले आइपिओ खोल्दाखेरि 40%को अब त्यो आफ्नो विभाजन गरेर कति 8 लाख एमाउन्ट पुर्याउनलाई 40%मा कति सेयर बराबर जुन हुन्छ नि, 1 किता, 2 किता, 4 किता, 10 किता हो, त्यो 1 किता, 2 किता, 4 किता र 10 किता बराबर कति पर्सेन्ट, 40% बराबर कति सेयर राख्दाखेरि 40% पुग्छ भनेर क्यालकुलेट गरेर राख्छ। र त्यो त भयो तपाईँको आइपिओ। आइपिओ भर्ने कसरी हो यो पनि आगामी भिडियोमा हामी जान्नेछौँ। आइपिओ कसरी भर्ने, हजुरले आइपिओ भरेपछि के हुन्छ, सबै काम पहिला सुरुवात आइपिओदेखि नै हुन्छ। जब हजुरले आइपिओ भर्न आउँदैन, आइपिओ भर्न सिक्नुहुन्न, आइपिओ के हो भने धेरै जस्तो मान्छेलाई पर्छ। जस्तै मानौँ 100 किता आइपिओ खोल्यो नि, 100 कितामा अहिले नेपालमा तपाईँको 100 कितामा 10,000 आदमीले 10,000 मान्छेले भरिदिन्छ। त्यो सबैले पर्छ त पर्दैन। तपाईँको 100 किता बराबर चाहिँ कतिजनालाई पर्छ? 10-10 किता मिनिमम पर्ने हो, 10जनालाई पर्छ भनेपछि तपाईँको 9,090 यसो 99 मान्छेलाई खाली हात नै हुन्छ। अब के गर्ने त? अब यो सेयर मार्केटमा यो कम्पनीको राम्रो ऊ हुन्छ, भ्यालु हुन्छ भनेर हामीले के गर्नुपर्छ भने सेकेन्डरी मार्केटमा जानुपर्छ। हो, यो भनेको एकदमै जान्नुपर्ने कुरा, सेकेन्डरी मार्केटमा छिर्नुपर्छ। सेकेन्डरी मार्केटमा छिर्नलाई हजुरले के के गर्नुपर्छ त, के के चाहिन्छ सेकेन्डरी मार्केटमा छिर्नलाई? त्यसको लागि हजुरलाई पहिला यो सेयर मार्केटमा छिर्नु अघि पहिला हजुरलाई के के चाहिन्छ त? तपाईँलाई सबभन्दा पहिला सेयर मार्केटमा छिर्नु अघि पहिला एउटा ब्याङ्क एकाउन्ट चाहिन्छ है। हो, ब्याङ्क एकाउन्टसँग तपाईँलाई डिमेट एकाउन्ट बनाइदिन्छ। ब्याङ्क एकाउन्टले तपाईँको फर्म भरेर डिमेट एकाउन्ट बनाउनुपर्छ। हो, डिमेट एकाउन्ट बनाइसकेपछि तपाईँलाई के गर्नुपर्छ भने डिमेट एकाउन्ट बनिसकेपछि तपाईँहरू त्यसमा अब मेरो सेयरको एउटा फर्म भर्नुपर्छ। हो, यो भरिसकेपछि त्यसपछि पनि आउँछ सिएसबाको पनि फर्म भर्नुपर्छ। सिएसबाको फर्म भर्नुपर्छ। अब तपाईँले एउटा सेयर मार्केटमा छिर्नुभन्दा पहिला यति एकाउन्ट बनाउनुपर्छ, ब्याङ्क एकाउन्ट बनाउनुपर्छ, त्यसपछि डिमेट एकाउन्ट बनाउनुपर्छ, त्यसपछि मेरो सेयर एकाउन्ट बनाउनु। सिएसबा बनाइसकेपछि अब तपाईँको जुन सेयर छ, हजुरहरूको जुन सेयर छ, हो मानव आइपिओ तपाईँको त पर्यो हैन, मानव हजुरसँग यति बनाएर हजुरले यो आइपिओ कुनै कम्पनीले खोल्यो, तपाईँको आइपिओ 50 किता पर्यो ल। अब त्यो 50 किता आइपिओलाई बेच्ने कहाँ हैन, हजुरलाई कुनै त्यहाँ त्योलाई बेच्नुपर्छ नि त, सेल गर्नु पर्यो। सेल गर्नलाई कहाँ जानु पर्यो? सेल गर्नुपर्छ हाम्रो नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ भएको सबै कम्पनीको ब्रोकरहरू छ, दलाल भनौँ न, ब्रोकर, त्यसलाई ब्रोकर भन्छौँ। त्यसले हामीलाई अब ब्रोकर एकाउन्ट पनि बनाउनुपर्छ, त्यसलाई भन्छ टिएमएस एकाउन्ट है। टिएमएस एकाउन्ट बनाउनुपर्छ। त्यसको लागि हजुरले अनलाइन फर्म पनि भर्न सक्नुहुन्छ टिएमएस एकाउन्टरहरूको, या त त्यहीँ गएर फर्म एउटा भर्नुपर्छ र एउटा प्यान नम्बर पनि, टिएमएस एकाउन्ट फर्म भर्नको लागि एउटा प्यान नम्बर पनि जरुरी हुन्छ। प्यान नम्बर भनेको के हो? सरकारलाई कर तिर्नको लागि तपाईँलाई प्यान नम्बर एकदमै जरुरी पर्छ। प्यान नम्बर बनाइसकेपछि हजुरले बल्ल टिएमएस एकाउन्ट खुल्छ हैन। यति खोलिसकेपछि, यति ओपन भइसकेपछि तपाईँको ब्याङ्क एकाउन्ट बन्यो, डिमेट एकाउन्ट बन्यो, टिएमएस एकाउन्ट बन्यो र हजुरको प्यान नम्बर बन्यो। थाहा छ के के चाहिन्छ? एकचोटि फेरि सुनौँ है। ब्याङ्क एकाउन्ट, डिमेट एकाउन्ट, मेरो सेयर, त्यसपछि सिएसबा, त्यसपछि टिएमएस एकाउन्ट, त्यसपछि एउटा प्यान नम्बर चाहिन्छ। यो सबै गर्नको लागि प्यान नम्बर एकदमै जरुरी छ। हजुरलाई यो प्यान नम्बर चाहिन्छ। यति गरिसकेपछि हजुरको एउटा त्यो बाइङ सेलिङ गर्नको लागि हजुरले एकदम एलिजिबल हुनुहुन्छ, तपाईँसँग छ। र यसको लागि हजुरले अहिले कुन एप्लिकेसन, हजुर नेपाल सेयर एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले यसमा कुनै त्यो एप्लिकेसनको एडभर्टाइजमेन्ट गरेको होइन, मैले आफै नेपाल सेयर युज गर्छु। तपाईँहरूले पनि नेपाल सेयर पनि हो, मेरो लगानी एप्स पनि छ होइन। त्यसमा हजुरले जुन पनि डाउनलोड गर्न सक्नुहुन्छ मोबाइलमा। त्यो डाउनलोड गरिसकेपछि मैले सिम्पली नेपाल सेयर नै चलाउँछु, तपाईँहरूले जुन मन लाग्छ त्यो डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। यति त भयो तपाईँको सेयर मार्केटमा छिर्नुभन्दा पहिला यति नै जरुरी चिजहरू छ। हो, आगामी भिडियोमा के जान्छौँ भने ब्याङ्क एकाउन्ट कुन बनाउने, कहाँबाट बनाउने र डिमेट एकाउन्ट कसरी बनाउने, मेरो सेयर एकाउन्ट कसरी बनाउने, सबै आगामीको भिडियोमा जान्नेछौँ।